सियाराम, जय सियाराम, जय सियाराम।
नरेन्द्र मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री हुने निश्चित भएसँगै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मोदीको शपथ समारोहमा सहभागी हुन भारत जाँदैछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो शपथ समारोहमा छिमेकी देशका प्रमुख बोलाएको यो पहिलो पटक होइन। सन् 2014मा पहिलो पटक प्रधानमन्त्री हुँदा नरेन्द्र मोदीको शपथ समारोहमा नेपालबाट सुशील कोइराला गएका थिए। सन् 2019मा नरेन्द्र मोदी दोस्रो पटक भारतको प्रधानमन्त्री भए। मोदीको दोस्रो कार्यकालको शपथ समारोहमा सहभागी हुन नेपालबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारत पुगेका थिए। सन् 2014 र 19को आफ्नो शपथ समारोहमा मोदीले नेपालसहित अफगानिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स, पाकिस्तान, बङ्गलादेश, किर्गिस्तान, थाइल्यान्ड लगायतका देशका प्रमुखलाई बोलाएका थिए। मोदीले आफ्नो शपथ समारोहमा किन बोलाउँछन् छिमेकी देशका प्रमुख? कुनै पनि देशले आफ्नो देशमा नयाँ सरकारको शपथ ग्रहण समारोहमा छिमेकी देशका प्रमुख र विशिष्ट व्यक्तिलाई बोलाउनु कुटनीतिमा नौलो कुरा होइन। तर नरेन्द्र मोदीले सामान्य कूटनीतिक शिष्टाचारका रूपमा मात्र छिमेकी देशका प्रमुखलाई आफ्नो शपथ ग्रहण समारोहमा बोलाएका होइनन्। किनभने सन् 2014देखि नै मोदीले आफ्नो शपथ ग्रहण समारोहमा छिमेकी देशका प्रमुखलाई विशेष प्राथमिकता दिएर बोलाइरहेका छन्। मोदीले यसो गर्नुको प्रमुख कारण हो मोदीको विदेश नीति। सन् 2014मा पहिलो पटक प्रधानमन्त्री भए लगत्तै नरेन्द्र मोदीले छिमेकी पहिलो अर्थात् नाइबर्स फर्स्ट विदेश नीति सुरु गरे।
वसुधैव कुटुम्बकम, यानी सारा विश्व एक परिवार है। यह भारत का दर्शन रहा है। सबका साथ सबका विकास। हम अपने विदेश सहयोग पर भी उतनी ही पवित्रता से आगे बढ़ा रहे हैं। भारतीय शास्त्रों में प्रार्थना है, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुख भाग भवेत्। यानी सब प्रसन्न हो, सब स्वस्थ हो, सबका कल्याण हो, किसी को दुख न मिले। भारत के मनुष्यों ने हमेशा से यही सपना देखा है। इस आदर्श को प्राप्त करने के लिए हमारी विदेश नीति सबको साथ लेकर चलने पर आधारित है। खासतौर पर पड़ोस में भारत के अनुभव और भारत के अवसरों को साझा करते हैं। नेबरहुड फर्स्ट हमारी संस्कृति में सिर्फ विदेश नीति ही नहीं, जीवन शैली है।
10 वर्ष भारतको नेतृत्व गरिसकेका नरेन्द्र मोदी फेरि भारतको नेतृत्व गर्दैछन्। यसपटक उनले पूरा कार्यकाल भारतको नेतृत्व गर्न पाए भने मोदी भारतमा सबैभन्दा लामो समय प्रधानमन्त्री हुने तेस्रो प्रधानमन्त्री हुनेछन्। भारतमा लगातार 3वटा चुनाव जितेर तेस्रो पटक प्रधानमन्त्री बन्ने दोस्रो व्यक्ति बन्दैछन् नरेन्द्र मोदी। प्रधानमन्त्रीको कुर्सी सम्हालेदेखि नै मोदीको विदेश नीति दक्षिण एसियाका छिमेकी देशहरूसँग सम्बन्ध सुधार्नमा केन्द्रित छ। यही नीतिलाई अपनाउँदै मोदीले सन् 2014मा पहिलो पटक प्रधानमन्त्री भएको 100 दिन पनि नपुग्दै भुटान र नेपाल लगायतका छिमेकी देशको भ्रमण गरेका थिए। छिमेकीहरूसँगको सम्बन्ध विस्तार र सुधारमा नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुने बेलादेखि नै सक्रिय थिए। गुजरातको मुख्यमन्त्रीका रूपमा मोदीले एसियाका प्रमुख आर्थिक शक्तिहरूसँग व्यापार सम्बन्ध विस्तार गर्नका लागि अनेक देशको यात्रा गरेका थिए। छिमेकीलाई पहिलो प्राथमिकता दिने नीति अन्तर्गत भारतले दक्षिण एसियाली देशहरूका लागि भनेर एउटा भू उपग्रह अर्थात् स्याटेलाइट प्रक्षेपण गरेको छ। यो स्याटेलाइट मार्फत नेपालसहित दक्षिण एसियाका देशहरूले टेलिमेडिसिन, ई-लर्निङ र मौसम जस्ता प्राविधिक सुविधाहरू पाइरहेका छन्। पहिलो पटक प्रधानमन्त्री भएको 100 दिन पुरा भएपछि मोदी सरकारले फास्ट ट्र्याक डिप्लोमेसी नामक पुस्तिका नै सार्वजनिक गरेको थियो, जसमा मोदी सरकारले 100 दिनमा विदेश नीतिको क्षेत्रमा हासिल गरेका उपलब्धिका बारेमा लेखिएको छ। भारतको छिमेकी पहिलो नीति अर्थतन्त्र, प्रविधि, अनुसन्धान, शिक्षा, डिजिटल, सडक, हवाई र विद्युत लाइन जस्ता कनेक्टिभिटीमा केन्द्रित छ। यो नीति मार्फत भारतीय उपमहाद्वीपका दक्षिण एसियाली छिमेकीहरूसँग शान्तिपूर्ण, सहयोगात्मक र समन्वयात्मक सहविकासमा भारत केन्द्रित छ। नरेन्द्र मोदीले आफू पहिलोपटक प्रधानमन्त्री भएदेखि नै नेपाललाई आफ्नो प्राथमिकतामा राखेका छन्। पहिलोपटक प्रधानमन्त्री भएको 100 दिन नपुग्दै मोदी नेपाल भ्रमणमा आएका थिए। सन् 2014को अगस्त महिनामा नेपाल आएका मोदीले त्यतिखेर संविधान सभामा सम्बोधन गरेका थिए। 17 वर्षपछि नेपाल आउने पहिलो भारतीय प्रधानमन्त्री हुन् नरेन्द्र मोदी।
करिब 2 दशकपछि भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रोटोकल नै मिचेर मोदीलाई स्वागत गर्न एयरपोर्ट पुगेका थिए। भारतको प्रधानमन्त्री भए यता नरेन्द्र मोदी निरन्तर नेपाल आइरहेका छन्। आफ्नो 10 वर्ष शासनकालमा नरेन्द्र मोदी 5 पटक नेपाल आइसकेका छन्। पहिलो पटक सन् 2014 को अगस्त महिनामा मोदी नेपाल आएका थिए। त्यतिखेर उनले संविधान सभामा सम्बोधन गरेका थिए
नेपालमा आउन पाएकोमा अत्यन्तै हर्षित छु। धेरै धेरै वर्षअघि एक पथिक या तीर्थालुको रूपमा म यहाँ आएको थिएँ। प्रथमतः यस सुन्दर देशको साथीको रूपमा म फेरि फर्केर आएको छु। भारतको प्रधानमन्त्रीको हैसियतमा पुनः आउन पाउँदा वास्तवमा मैले भाग्यशाली महसुस गर्छु। यो यस्तो यात्रा थियो जुन म प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गर्न बित्तिकै गर्न चाहन्थे, किनकि हाम्रो नेपालसँगको सम्बन्ध मेरो सरकारको उच्चतम प्राथमिकता मध्ये हो।
र यही मेसोमा नरेन्द्र मोदी पशुपतिनाथको दर्शन गर्न पुगेका थिए। सन् 2014मै नरेन्द्र मोदी सार्क शिखर सम्मेलनमा सहभागी हुन नेपाल आए। सन् 2018 को मे महिनामा नरेन्द्र मोदी काठमाडौँ नआई सिधै जनकपुर ओर्लिए। जनकपुरमा मोदीले जानकी मन्दिरको दर्शन गरे र यही मेसोमा उनी मुक्तिनाथसम्म पुगे। सन् 2018मा मोदी फेरि नेपाल आए। यतिखेर मोदी बिमस्टेक सम्मेलनमा सहभागी हुन नेपाल आएका थिए। सन् 2022मा नरेन्द्र मोदी बुद्ध जयन्तीको छेको पारेर हेलिकप्टर चढेर लुम्बिनी आइपुगे। दक्षिण एसियामा मोदीले सबैभन्दा बढी भ्रमण गरेको देश हो नेपाल। त्यसो त प्रधानमन्त्री हुनु अगाडि पनि नरेन्द्र मोदी नेपाल आएको बताइरहन्छन्। नेपालको हिमालमा तपस्या गरेको सुनाइरहन्छन् मोदी।
धेरै धेरै वर्षअघि एक पथिक या तीर्थालुको रूपमा म यहाँ आएको थिएँ।
आफ्नो 10 वर्ष शासनकालमा नरेन्द्र मोदी 5 पटक नेपाल आइपुगेका छन्। यो बाक्लो आउजाउले पनि के थाहा हुन्छ भने मोदी नेतृत्वको भारतले नेपाललाई आफ्नो प्राथमिकतामा राखेको छ। छिमेकीलाई पहिलो प्राथमिकतामा राखेको मोदी सरकारले नेपाल भारत सम्बन्धलाई कर्मचारी तन्त्र र एजेन्सीबाट माथि उचालेर राजनीतिक तहमा पुर्यायो र यसैको नतिजा हो मोदीको नेपाल आउजाउ श्रृङ्खला। नेपाल आउँदा नरेन्द्र मोदी सुरक्षा चुनौती मोल्दै आफ्नो कारगेटबाट सडकमा ओर्लिएर आम जनतासँग हात मिलाउन पुग्छन्। मोदी प्रधानमन्त्रीका रूपमा होइन, तीर्थयात्रीका रूपमा समेत नेपाल आउँछन्। प्रधानमन्त्री पदमै रहँदा जनकपुर, लुम्बिनी र मुक्तिनाथको यात्रा गर्दा मोदीले आफूलाई प्रधान तीर्थयात्री भनेका थिए।
मेरो यस पटकको नेपाल भ्रमण प्रधानमन्त्रीको रूपमा यन्दा पनि प्रधान तीर्थयात्रीको रूपमा हुनेछ। जय सियाराम, जय सियाराम, जय सियाराम।
विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भारतको तेस्रो पटक नेतृत्व गरिरहेका नरेन्द्र मोदीले छिमेकी पहिलो नीतिलाई यसपटक पनि कायम राख्ने सङ्केत देखाएका छन्। मोदी नेतृत्वको भारतले आफूलाई दक्षिण एसियासँगै विश्वमञ्चमा समेत बलियोसँग प्रस्तुत गर्न थालेको छ। भारतले विश्वमञ्चमा आफूलाई ग्लोबल साउथको नेतृत्वकर्ताका रूपमा प्रस्तुत गरिरहेको छ। यस्तोमा नेपाल जस्ता साना दक्षिण एसियाली मुलुकसँग भारतको सुमधुर सम्बन्ध फलदायी नै हुन्छ। तेस्रो कार्यकालको सुरुवात पनि छिमेकीलाई फर्स्ट प्रायोरिटी दिएर गरिरहेका छन् मोदी। भारतको छिमेकी पहिलो नीतिबाट लाभ उठाउनमा नेपाल पछि पर्नु हुँदैन। नेपालका प्रधानमन्त्री प्रचण्डलाई आफ्नो शपथ कार्यक्रममा बोलाएर मोदीले नेपाल आफ्नो प्राथमिकतामा रहेको सन्देश दिएका छन्। भारतले नेपाललाई प्राथमिकतामा राखिरहँदा प्रधानमन्त्री प्रचण्डले भने आफ्नो भारत भ्रमणको पूर्व सन्ध्यामा भारतका लागि नेपाली राजदूत शङ्कर शर्मालाई फिर्ता बोलाएका छन्।
भारत भ्रमणको 2 दिन अगाडि राजदूत फिर्ता बोलाएर प्रचण्डले अपरिपक्व कुटनीति देखाएका छन्।